हैन, कमसेकम एउटा आधा लिटरको पोको पनि राहत स्वरूप दिन सकिएन भने त्योभन्दा निरीहता केही पनि हुँदैन। राज्यको तर्फबाट कहीँ कतै त्यस्तो भएको हो भने त्योभन्दा पराकाष्ठ, निरीहताको पराकाष्ठ त्योभन्दा हुँदै हुँदैन। लोकतन्त्रमा गणतन्त्रमा यस्तो हुँदैन। एउटा नुनको पोको तिनवटा पोको बनाइयो अरे भन्ने सुनेको छु मैले। यो भनेको निरीहता, निरीहताको नि पराकाष्ठ हो हैन। अहिले राहत दिने भनेको ठुलो र सानो भएर हैन, भिखारी र दानी भएर होइन नि त, दिने दानी हो नि, अनि लिने भिखारी भएर हो त होइन नि। साँच्चै भन्नुहुन्छ भने अहिले चाहिँ बोरा थाप्न जाने मजदुरहरूलाई, बोरा थाप्न जाने सुकुम्बासीहरूलाई, बोरा थाप्न जाने चाहिँ आधारभूत तहका होइन उत्पीडित जातिहरूलाई खुसी देखिँदैन क्या त्यहाँ। चामलको बोरा त बोकेर गयो तर उसले बहुत पीडासहित होइन बोकेर गएको म देख्छु क्या। अब अहिले तपाईँ मतदाता नामालीमा चाहिँ नाम छै छैन, त्यसले कुन पार्टीलाई भोट हाल्ने हो होइन भन्ने हिसाबले चाहिँ बुझ्न थालिएको हो भने त्योभन्दा चाहिँ तपाईँ लम्पट मानसिकता के हुनसक्छ? मेरा मान्छे बनाउन राहत दिने होइन कि अहिले फलानाका ढिस्कानाका मान्छे बनाउन राहत दिने होइन नि, मेरा इष्टमित्र नातागोता खोज्दै मैले हिँड्ने होइन नि। तर सधैँ राज्यले राहत दिएर पाल्न सक्दैन।
यो राहत भन्ने कुरा चाहिँ हात्तीकै मुखमा जिरा जस्तो हुन्छ कि त्यसले साँच्चीकै चुलो बाल्ने अर्थ राख्छ, त्यो क्षमता राख्छ, त्यो सामर्थ्य राख्छ?
राहत भनेको तत्कालको व्यवस्था हो होइन। तपाईँ चाहिँ तत्कालको व्यवस्थाको हिसाबले हेर्दाखेरि तपाईँ जाने केही न केही व्यवस्था त्यसले गर्छ, हात्तीमुखा जिरो भन्ने हिसाबले बुझ्न पनि हुँदैन। तर सधैँ राज्यले राहत दिएर पाल्न सक्दैन। राज्यसँग हुन पऱ्यो नि, उत्पादन छैन, अन्त आउँदैन होइन भने राज्यले सोध्ने कुरा के हो भन्दाखेरि तत्कालको गाँठो त फुकाइयो, तत्कालको व्यवस्था त गरियो हो।
नागरिकलाई त कुनै हालतमा जोगाउनु पर्दैन राज्यले।
नागरिकलाई चाहिँ जुनै हालतमा जोगाउनुपर्छ, राज्यसित पनि भयो मात्रै जोगाउने कुरा न हो। त्यहाँबाट उत्पादन प्रक्रियामा जोडिनुपर्छ। मैले यो अर्थमा भनेको हो। केही फलाइएन भने कसरी हुन्छ होइन? हामी त उत्पादन त गर्नै पर्ने हुन्छ पहिलो कुरो। दोस्रो कुरो तपाईँ जाने जो राहत चाहिँ दिने भनेको तत्काल व्यवस्थापन गर्न नसकेको सन्दर्भमा दिने कुरा हो। जो मैले अघि भने नि त, मजदुरहरूलाई राहत पहिला दिन पऱ्यो, किनभने यो एक हप्ता टुङ्गिने हो कि 10 हप्ता भने चाहिँ 2 हप्ता टुङ्गिने हो कि भन्ने एउटा अन्यल त थियो नि त।
त्यो राहतका नाममा मुठी चामल बाँडेर, डाडुमा तेल बाँडेर त के अर्थ राख्छ र?
भने अब कतै कतै यस्ता कुरा सुन्नमा पनि आए होइन, त्यो त निरीहता हो, मैले त निरीहता भन्छु त्यसलाई होइन। कमसेकम एउटा आधा लिटरको पोको पनि राहत स्वरूप दिन सकिएन भने त्योभन्दा निरीहता केही पनि हुँदैन। राज्यको तर्फबाट कहीँ कतै त्यस्तो भएको हो भने त्योभन्दा पराकाष्ठ, निरीहताको पराकाष्ठ त्योभन्दा हुँदै हुँदैन होइन। किनभने कमसेकम जाने एउटा जाबो आधा लिटरको पोको त सजिलै दिन सकिन्छ नि बाबा होइन। वडा पनि त चाहिँ अब सरकार हो नि, उसित पनि त केही न केही चाहिँ तपाईँ स्रोत छ होइन भने कतै कतै यस्ता कुरा सुन्नमा आएका छन्, भएको ठ्याक्कै के हो अब मलाई त ठ्याक्कै थाहा छैन, तर सुन्नमा आएको कुरा त्यसै आएका होइन ल भन्ने मैले ठानेको छु। त्यसो भएर चाहिँ तपाईँ आधा लिटरको पोकोलाई पनि तपाईँ चाहिँ काटेर फेरि के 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 गरेर चाहिँ जो गयो भन्ने छ। एउटा नुनको पोको तिनवटा पोको बनाइयो अरे भन्ने सुनेको छु मैले। यो भनेको निरीहता, निरीहताको नि पराकाष्ठा हो। यस्तो भयो भने तपाईँले भने जस्तै हात्तीया मुखा जिरो होइन, त्यो केही पनि हुँदैन होइन, रहँदैन, त्यो रहँदैन।
त्यो राहतको पनि अर्थ, औचित्य र महत्त्व हुन्छ होला नि।
त्यसमा राहत भनेको कमसेकम चाहिँ तत्कालको सन्दर्भमा अब एनकेन होइन तपाईँ निर्वाह होस् होइन, उसको चाहिँ व्यवस्थापन होस् भनेर दिने कुरा हो भने दिने सन्दर्भमा तपाईँ असाध्यै तपाईँ भिखमङ्गालाई दिए जस्तो होइन, तपाईँ चाहिँ उपेक्षा गरेर दिए जस्तो, एउटा पोको चाहिँ नुनकोलाई फोरेर तिनवटा पकाएर दिनु भने त्यो उपेक्षा गरे हो क्या त्यो कहाँ चाहिँ सम्मान गरे हो होइन नि। यदि कहीँ भएको हो भने त्योभन्दा नाङ्गो प्रकारको उपेक्षा केही पनि हुँदैन। मैले चाहिँ यस्तो कहीँ भएको छ भने हामी सम्बन्धित पक्षहरू सचेत बनाउँ होइन। अहिले राहत दिने भनेको ठुलो र सानो भएर होइन, भिखारी र दानी भएर होइन नि त, दिने दानी हो नि, अनि लिने भिखारी भएर हो त होइन नि। अहिलेको कन्डिसन भने त के हो भन्दाखेरि एउटा चाहिँ अकल्पनीय, कसैले कल्पनै गरेको थिएन यस्तो हुन्छ होला भनेर। अब प्रकृतिसित के नै लाग्छ र मान्छेको केही लाग्दैन आखिरीमा भने तपाईँ चाहिँ अब यत्रो चाहिँ अस्तव्यस्त चाहिँ जो बनाइदिएको छ कोरोना, जो देखिँदैन देखिँदैन होइन, अब यस्तो स्थिति छ। त्यसो भएर यो सन्दर्भमा जुन प्रकारको चाहिँ तपाईँ राहत वितरण भएको छ तत्कालको व्यवस्था हो, तर अब यो चाहिँ तपाईँ कति समय हो भन्ने कुरा चाहिँ जो निश्चित छैन। यसको भ्याक्सिन पनि चाहिँ अब पत्ता लागेको छैन, औषधि पनि ठ्याक्कै पत्ता लागिसकेको स्थिति छैन। त्यसो भएको हिसाबले सचेतता अपनाउँदै उत्पादन कार्यलाई पनि जोड दिनु पर्यो अब होइन, निर्माणका कार्यलाई पनि के गर्नु पर्यो भन्दा जोड दिनु पर्यो। जब तपाईँ अघि नै भन्यो क्वारेन्टाइन खडा गर्दै हुन्छ नि त त्यहीँ होइन, त्यति धेरै ठुलो कठिनाइको चाहिँ जस्तो पनि लाग्दैन। त्यहाँ भएर एकदम उनले आफ्नै पसिना खान्छन्।
मजदुरहरूलाई आफ्नै परिश्रम खाने वातावरण बनायो।
अनि उनको आफ्नै पसिनामा स्वाभिमान छ। अहिले यहाँ कसैले दानी भएर दिए जस्तो होइन, मजदुर भिखमङ्गा जस्तो चाहिँ जो बनाउन खोजिएको छ कहीँ कहीँ, त्यो त्रुटिपूर्ण छ है।
यो रात पनि बलिया बाङ्गाको भाइ भतिजालाई दिनुपर्ने, आफन्त आई आफन्तलाई दिनुपर्ने, नजिकको मान्छेलाई दिनुपर्ने, सम्पर्कमै भइराख्ने मान्छेलाई दिनु, राज्यको नीति नै त्यस्तो छ कि?
राज्यको नीति त्यस्तो होइन, यो कसै कसैको घटिया मानसिकता हुनसक्छ है। किनभने मैले काहीँ काहीँ सुनेको छु, मतदाता चाहिँ भनौँ नाम के अरे मतदाता नामावली नाम छै छैन अब भन्ने कहीँ कहीँ कसैले कसैले सोधे अरे है। अब अहिले तपाईँ मतदाता नामावलीमा चाहिँ नाम छै छैन, त्यसले कुन पार्टीलाई भोट हाल्ने हो होइन भन्ने हिसाबले चाहिँ बुझ्न थालिएको हो भने त्योभन्दा चाहिँ तपाईँ लम्पट मानसिकता होइन, त्योभन्दा चाहिँ तपाईँ अन्यथा के हुनसक्छ? त्यसो भएको हिसाबले अहिले राजनीति गर्ने होइन। अहिले भनेको त तपाईँ चाहिँ मुलुकमा सिर्जना भएको होइन, जुन एउटा चाहिँ बैरी भनौँ न चाहिँ हामीले मानिराखेका छौँ कोरोना भाइरसलाई, यसका विरुद्ध चाहिँ लड्नका निम्ति एकताबद्ध हिसाबले अघि नै मैले भनिहालेँ, एकताबद्ध हिसाबले लाग्ने हो। मैले चाहिँ राहत दिँदाखेरि चाहिँ 10 जना मान्छे खुसी हुन्छन् कि हुँदैनन्? मेरा मान्छे बनाउन राहत दिने होइन कि अहिले फलानाका ढिस्कानाका मान्छे बनाउन राहत दिने होइन नि, मेरा इष्टमित्र नातागोता खोज्दै मैले हिँड्ने होइन नि। साँच्चै चुलो कसको बसिया छ भनेर हेर्ने हो भने मैले मेरा चाहिँ नि भनौँ न चिनजानका मान्छेलाई एक बोरा चामल लिएर दिएर भनौँ न आखिरी यहाँ चाहिँ तपाईँ लोकाचार पार्नु त केही छैन नि त्यहाँ होइन। त्यसो भएर कहीँ कहीँ यस्तो भयो अरे भन्ने पनि सुन्छु। यो भनेको तपाईँ चाहिँ अब मानसिक रूपमा होइन, तपाईँ चाहिँ साँच्चै भन्दाखेरि अब के भन्ने होइन, अब बडो चाहिँ एउटा अप्ठ्यारो स्थिति पनि छ। कहीँ कहीँ त्यस्तो भएको कुरा सुन्नमा आएको छ, त्यस्तो चाहिँ कहीँ भएको हो र गरेकै हुन् भने ती मान्छे लम्पट हुन् होइन। ती मान्छेले समाजको तपाईँ चाहिँ भनौँ न मुलुकको बारेमा चाहिँ के चिन्तन गर्लान् तिनले होइन। त्यसो भएको हिसाबले अब यो सोच्ने तरिकामा के छ भन्दा दरिद्रता देखिन्छ। त्यो यो सोच्ने तरिकामा देखिएको दरिद्रतालाई होइन अन्त्य गर्नै पर्ने हुन्छ। त्यसो भएको हिसाबले अहिले यति बेला चाहिँ साँच्चै चाहिँ तपाईँ पिरमरका कठिनाइ अभाव भनौँ न जहाँ चाहिँ देखिएको छ त्यहाँ चाहिँ नि दानी भएर होइन, होइन दिने र लिने जस्तो भएर होइन, कर्तव्य पुरा गर्ने हिसाबले म राज्यको एउटा चाहिँ प्रतिनिधि हुँ होइन, म एउटा चाहिँ समाजको भनौँ न चाहिँ दायित्व धेरै थोरै बोकेको होइन व्यक्ति हुँ म। त्यसो भएको हिसाबले कठिनाइ परेको ठाउँमा, जटिलता परेको ठाउँमा मैले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापनका निम्ति चाहिँ विभिन्न रिसोर्सहरू चाहिँ खोज्नुपर्छ। अब भन्ने हिसाबले जसले बुझ्छ होइन त्यो नै चाहिँ समाजको असल मान्छे है। मैले बुझेको
विकल्प खोज्ने विषय छुट्टै रह्यो। लकडाउन लम्बिँदै गयो भनेपछि मजदुरहरूलाई, गरिब विपन्न वर्गलाई चाहिँ राज्यले कहिलेसम्म पाल्न सक्छ?
राज्यको दायित्व त अब तपाईँ चाहिँ आजीवन पाल्नुपर्छ जनतालाई होइन, चाहिन्छ।
क्षमता चाहिँ अहिले कति लाग्छ?
अब तर विषम परिस्थिति जो छ, यो विषम परिस्थितिमा तपाईँ नागरिकलाई बचाइराख्नको मैले सुरुमा पनि भनेको थिएँ, एकातिर त तपाईँ चाहिँ रोगबाट बचाउनु छ, कोरोना भाइरसले तपाईँ चाहिँ मानवीय क्षति नहोस् होइन, तपाईँ सङ्क्रमण फैलिँदै नजाओस् भन्ने दिशातिर चाहिँ अब एकातिर चाहिँ सोध्नुपर्ने स्थिति छ भने अर्कोतिर तपाईँ चाहिँ यसरी चाहिँ अब पुरै कामकाजबाट कटेको छ, उत्पादनबाट ठप्प भएको छ भने बिस्तारै चाहिँ तपाईँ खाने व्यवस्था, आधारभूत व्यवस्था चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने सन्दर्भको जो कठिनाइ र जटिलता छ यसका बारेमा के हुन्छ भन्दा मैले अघि नै भनेको कुरा जोड्नुपर्छ। उत्पादन कार्यमा है कुनै न कुनै ढङ्गले चाहिँ परिचालन गर्नै पर्ने हुन्छ। हामीले उत्पादन प्रक्रियामा लागेन भने त कहाँ हुन्छ त नि, हुँदै हुँदैन नि। त्यसो भएको हिसाबले केही निश्चित उद्योगहरूलाई पनि अब कसरी चाहिँ सञ्चालन गर्ने त्यतातिर चाहिँ लानुपर्ने हुन्छ। जो आधारभूत उद्योगहरू छन् हाम्रो जनजीवनसित जोडिएका, खैर भौतिक विकासको कुरा अब 2-3 वर्ष पछाडि गरौँला, कुनै आपत्तिको कुरा भएन त्यो पनि होइन। तर चाहिँ तपाईँ मान्छेलाई बचाउनका निम्ति, रोगबाट बचाउनका निम्ति र खानपानको चाहिँ उसबाट बचाउनका निम्ति तपाईँ नभई नहुने, सञ्चालन नगरी नहुने उद्योगहरूको बारेमा सोध्नुपर्ने हुन्छ होइन। र तपाईँ फेरि अब अघि नै भनिहालेँ, हाम्रो त गाउँै गाउँले भरिएको होइन, कृषि चाहिँ प्रधान मुलुक न हो। कृषि प्रधान मुलुक एकातिर, अब फेरि ठुलो अर्थतन्त्र कृषिमै आधारित छ भने त्यसो भएको हिसाबले कृषि चाहिँ जो उत्पादन हो त्यो कृषि उत्पादन गर्नका निम्ति कृषकहरूलाई जो मैले अघि पनि भने कृषि मजदुरहरू भनौँ अथवा किसानहरू भनौँ, ती किसानहरूलाई चाहिँ एउटा निश्चित केही आधार मापदण्डहरू, केही निर्देशनहरू तपाईँ चाहिँ बनाउँदै होइन त्यो चाहिँ जारी गर्दै उत्पादन प्रक्रियामा तपाईँ चाहिँ जोड्न सक्दाखेरि भोकमरी समस्या हाम्रो मुलुकमा पर्छ भन्ने चाहिँ लाग्दैन। नाका थुनेर चाहिँ तपाईँ चाहिँ काँडे तार हालेर मात्रै चाहिँ अब हुँदैन है। यो पनि एउटा तरिका त हो, तर मान्छे छटपटिएको छ चाहिँ गाउँतिर लाने, उत्पादन गर्ने होइन, ठुल्ठुला चाहिँ अब अब उत्पादनका चाहिँ प्रक्रियालाई चाहिँ जोड्ने यो त मौका पनि हो नि, यो मौका पनि हो। तपाईँ हेर्नु होला अब अहिले विदेशतिर रहेको चाहिँ ठुलो सङ्ख्यामा मान्छेहरू आउनेवाला छ।
आसपासको टुङ्गो नभएको, दिनौँसम्म हिँडेर गन्तव्यमा पुग्नुपर्ने बाध्यता, आज सडकमा सुत्नुपर्ने स्थिति, मजदुरहरू त्यो स्थिति देखिन्छ नि त। लोकतन्त्रमा गणतन्त्रमा यस्तै हुन्छ।
होइन, लोकतन्त्रमा गणतन्त्रमा यस्तो हुँदैन होइन। तपाईँ मैले अघि पनि भने ती चाहिँ निर्माण मजदुरहरू जो हुन्, तपाईँ पूर्वबाट पश्चिमबाट चाहिँ वर्षौँदेखि आफ्नो घर परिवार छोडेर मजदुरको निम्ति चाहिँ जो आएर बसेका छन्, तिनको व्यवस्थापन पहिला गर्नुपर्छ। मैले त भनेको पनि थिएँ कतिपय ठाउँमा, किनभने अहिले पहिला चुलो बस्ने भनेको मजदुरहरूको, ती चाहिँ मजदुरहरूलाई तपाईँ राज्यले विशेष ढङ्गले चाहिँ व्यवस्थापन चाहिँ गर्न सक्नुपर्छ। अब न कि चाहिँ अब अरू चाहिँ समुदायको अरू नागरिकको चुलो बसिहाल्दैन। त्यसो भएर मजदुर जो छन्, मैले अघि पनि भने, किनभने तपाईँ चाहिँ उसको छिमेक छैन होइन, अब चिनजान छैन, समाजमा केही छैन, पालो नि बसिया छ अथवा भाडा बसिया छ भने अब उसलाई कसले कठै भन्ने?
सामान्य जाने आउने व्यवस्था मिलाउन नसक्नु, बसेको ठाउँमा रोजीरोटीको व्यवस्था गर्न नसक्नु, त्यो त राज्यको त्यो भूमिकाबाट, त्यो दायित्वबाट पन्छेको जस्तो देखेन।
मैले भने नि यो काहीँ न काहीँ पुगेन है। तपाईँ राज्यले टोटल व्यवस्था गरौँ भन्ने हिसाबले हामीले भन्न पनि मिल्दैन, त्यो पनि होइन फेरि होइन। तर नहुँदा नहुँदै पनि तपाईँ के देखिन्छ भन्नुहुन्छ भने अलिकति राहत वितरण गर्ने सन्दर्भमा स्थानीय तहलाई नै जिम्मा दिएको छ। अब स्थानीय तहले राहत वितरण गर्ने सन्दर्भमा कमसेकम आफ्नो गाउँमा आफ्नो ठाउँमा तपाईँ काम गर्ने मजदुरहरूलाई पहिलो प्रायोरिटी राख्नुपर्छ भन्ने हिसाबले कति सोचे अथवा कति सोच्न सकेनन्, त्रुटि त्यहाँनिर रह्यो कि कमी त्यहाँनिर रह्यो कि भन्ने चाहिँ मैले महसुस गरिरहेको छु।
ती मजदुरहरूलाई चाहिँ त्यो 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 शिल्पी समूहलाई चाहिँ चिन्ने क्षमता स्थानीय निकायले राख्छन् कि राख्दैन?
मैले राख्नुपर्छ है, राख्नुपर्छ, किनभने आफ्नो गाउँमा आफ्नो ठाउँमा आफ्नो पालिकामा आफ्नो महानगरमा होइन, आफ्नो चाहिँ नगरपालिकामा कहाँ कहाँ कुन कुन प्रोजेक्टमा कति कति मजदुरहरू छन् अब भन्ने कुराको हेक्का त राख्न कुनै कठिनाइ छैन। किनभने अहिले त जनप्रतिनिधिहरू चाहिँ नि टोल टोलमा जनप्रतिनिधि छन् नि त अहिले त। साँच्चै भन्नुहुन्छ भने अहिले चाहिँ बोरा थाप्न जाने मजदुरहरूलाई, बोरा थाप्न जाने सुकुम्बासीहरूलाई, बोरा थाप्न जाने चाहिँ आधारभूत तहका होइन उत्पीडित जातिहरूलाई खुसी देखिँदैन क्या त्यहाँ, कुनै एक थरी दिने जस्तो, अब एक थरी तपाईँ थाप्ने जस्तो होइन, जुन प्रकारको देखिएको छ एकदम।
पीडाको व्यापार जस्तो होइन।
चामलको बोरा त बोकेर गयो तर उसले बहुत पीडासहित होइन बोकेर गएको म देख्छु क्या होइन। त्यसो भएको हिसाबले यो स्थितिको चाहिँ अन्त्य भन्दा पनि यसलाई बिस्तारै न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा राज्यले सोच्नुपर्छ, हामीले सोच्नुपर्छ होइन। त्यो दिशातिर चाहिँ सोच्न सक्दाखेरि मजदुरले आफ्नै पसिना खान्छन्, यता राज्यको काम पनि हुन्छ भने एउटा प्रकारको क्वारेन्टाइन जस्तो त्यो बन्छ। मैले फेरि पनि दोहोऱ्याउनु चाहिँ ऱ्यापिड टेस्ट गरिदिँदा के फरक पर्छ? एउटा प्रोजेक्टमा चाहिँ ल 25 जना मजदुर छन् मान्नु सेक्सनको लागि, 25 जनाको चाहिँ ऱ्यापिड टेस्ट कुन चाहिँ ठुलो कुरा पनि भएन। तपाईँ चाहिँ पावरमा हुनेहरूले दम्ब देखाइराख्ने कुरा पनि गलत हो होइन। अब फेरि पावरभन्दा बाहिर हुनेहरूले आलोचना गर्ने कुरा मात्रै फेरि त्यो गलत। त्यसो भएर अहिले आलोचनाको खेती गर्ने पनि बेला होइन, अहिले दम्ब चाहिँ घमण्ड प्रदर्शन गर्ने पनि बेला होइन।